नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ,
मिस युनिभर्स 2025 को उपाधि विजेता को हुन्? फतिमा बोस, मेक्सिको। थाइल्यान्डकी प्रविनर सिंह उपविजेता रहेको छन्। भेनेजुएलाकी स्टेफनी अबासाली, फिलिपिन्सकी अहटिसा मनालो र आइभरी कोस्टकी ओलिभिया यासे पनि शीर्ष 5मा परेकी छन्। कार्यक्रममा 120 देशका प्रतिनिधि सहभागी रहेको थियो। नदिन अयुब प्रतियोगितामा प्यालेस्टिनी जनताको प्रतिनिधित्व गर्ने पहिलो महिला रहेकी छन्। नेपालको प्रतिनिधित्व सान्या अधिकारीले गरेकी थिइन्। प्रश्न नम्बर 2, माइक्रोसफ्टले आफ्नो पहिलो विन्डोज सफ्टवेयर माइक्रोसफ्ट विन्डोज 1.0 कहिले सार्वजनिक गरेको हो? सन् 1985 नोभेम्बर 20। प्रश्न नम्बर 3, सेलिवाङ दह कुन जिल्लामा पर्दछ? हुम्ला। प्रश्न नम्बर 4, जयतु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो? 2004 असार 1 गते। प्रश्न नम्बर 5, विश्व वन्यजन्तु कोषको लोगो के रहेको छ? पाण्डा। प्रश्न नम्बर 6, विशिष्ट साधक सम्मान 2082बाट सम्मानित हुने स्रष्टाहरू को को हुन्? पहिलो, नृत्य निर्देशक एवं प्रसिद्ध कलाकार भैरव बहादुर थापा, वरिष्ठ गायिका एवं साहित्यकार चन्द्रकला शाह र वरिष्ठ लोकगायक एवं शब्द सङ्कलक रेशम थापा। प्रश्न नम्बर 7, सिस्ने हिमालको उचाइ कति रहेको छ? 5911 मिटर। प्रश्न नम्बर 8, मृत सागरदेखि सगरमाथासम्म पुस्तकका लेखक को हुन्? विश्व साइकल यात्री पुष्कर शाह। प्रश्न नम्बर 9, राष्ट्रिय कृषि जैविक विविधता दिवस कहिले मनाइन्छ? माघ 1 गते। प्रश्न नम्बर 10, नेपाल सरकारले जेन्जी पुस्ताद्वारा गरिएको प्रदर्शनका क्रममा मृत्यु भएका कतिजना मृतकलाई शहीद घोषणा गरेको छ? 45 जना। प्रश्न नम्बर 11, डिजिटल सोयल म्याप कार्यक्रम कहिलेदेखि सुरु भएको हो? 2077 फागुन 12 गते। प्रश्न नम्बर 12, क्योटो प्रोटोकल केसँग सम्बन्धित रहेको छ? कार्बन व्यापार। प्रश्न नम्बर 13, उच्च पहाडी एवं हिमाली क्षेत्र स्वरोजगार तथा आर्थिक सामाजिक सशक्तिकरण कार्यक्रम कतिवटा जिल्लामा लागू गरिएको छ? 13 जिल्लामा। प्रश्न नम्बर 14 र आजका लागि अन्तिम प्रश्न, विश्व टेलिभिजन दिवस कहिले मनाइन्छ? नोभेम्बर 21। संयुक्त राष्ट्र सङ्घको महासभाले सन् 1996 को डिसेम्बर 17मा प्रस्ताव पारित गरेर यो दिवस मनाउने घोषणा गरेको थियो।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।